हेलो साथीहरू, तपाईहरुको पनि केस पुरा झरेर चाहिँ यतातिर गन्जापन छ भने चाहिँ तपाईहरुले चाहिँ एउटा प्याजलाई लिनुपर्ने हुन्छ। यो चाहिँ मैले मेरो बुढाको लागि गर्दैछु है। मैले अघि बिर्सेछु नि त भिडियो अन गर्नु, मैले अलिकति गरिसकेको थिएँ हैन। एउटा प्याज लिएर त्यहाँबाट यत्रो टुक्रा चाहिँ तपाईले अदुवा लिनु पर्ने हुन्छ। यसलाई चाहिँ अब मजाले पहिला कद्दुकस गर्नुपर्ने हुन्छ है साथीहरू। यसो गरेर चाहिँ हेर्नुहोस् है, तपाईहरुले पनि यसो ट्राई गर्न सक्नुहुन्छ। जसको पनि केस एकदमै पतला छ नि साथीहरू, पतला छ, झरेर एकदमै के भन्नु अब तालु देख्ने भइसकेको छ भने चाहिँ तपाईहरुले चाहिँ यसो गर्न सक्नुहुन्छ है। तपाईहरुले यसरी बनाएर नुहाउनुको अगाडि चाहिँ लगाएर चाहिँ यसो ढाक्नुपर्छ है, केसलाई चाहिँ ढाक्नुपर्छ। यो लगाएर चाहिँ त्यत्तिकै खुला छोड्नु हुँदैन। मलाई चाहिँ यो प्याजको एकदमै पिरो सक्दिनँ हौ साथीहरू, कतिजनालाई यस्तो हुन्छ भन्नुहोस् है, मलाई चाहिँ एकदमै गाह्रो लाग्छ क्या। मेरो त केस बाक्लै छ साथीहरू, किनभने म चाहिँ के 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 लगाइबस्छु नि त यस्तो, त्यसले गर्दा चाहिँ मलाई चाहिँ के हेयरमा चाहिँ मेरो प्रब्लम छैन के पनि, खालि यही हो व्हाइट हेयर ग्रे हेयर के भन्नु होइन, त्यो मात्रै छ। यहाँ हेर्नुहोस् है, अब यो भयो। अब मैले जिन्जरलाई पनि फेरि यसै गर्नुपर्ने हुन्छ। मेन छ नि त यो यस्तो खालको एउटा यो पक्रिने खालको यो सानोबडे किन्नु भयो भने चाहिँ एकदमै सजिलो हुन्छ है। यो हामीलाई यस्तो रेमेडी बनाउँदै लाउनेहरूको लागि चाहिँ एकदमै इजी हुन्छ साथीहरू। यो तपाईँ प्राय मान्छेलाई थाहा छ है, यो अदुवा र प्याजको रस चाहिँ हाम्रो केसको लागि चाहिँ एकदमै राम्रो हो नि त। यहाँ हेर्नुहोस् है, अब यसो गर्नुपर्ने हुन्छ है। मैले चाहिँ डाइरेक्ट यहाँनिर एउटा कपडा लिएको छु है साथीहरू, देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ मेरो कपडा नै हो, मैले मेरो चुन्नी थियो नि त, त्यसलाई चाहिँ मैले काटेर चाहिँ यत्रो बनाएको छु, किनभने फेस प्याकहरू बनाउँदाखेरि पनि चाहिन्छ नि। यसमा केही पानी हाल्नु हुँदैन है, यहीँबाट निस्किहाल्छ, हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त्यही कस्तो मजाले जुस निस्किन्छ हो। यसको जुस चाहिँ मजाले निकाल्नुपर्छ पहिला। हेर्नुहोस् त, यी देख्नुभयो, यी पानी हालेको छुइनँ नि, आज मैले देखाइ देखाइ भिडियो बनाउँदैछु नि त तपाईँहरूलाई। हेर्नुहोस् है, जुस हेर्नुहोस् त, हम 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 कस्तो राम्रो निस्किन्छ हो। यसलाई चाहिँ हामीले चाहिँ अब कसरी लाउनु पर्ने हो भनेर चाहिँ म तपाईँहरूलाई भन्छु है। यो जुसलाई चाहिँ तपाईँले बनाएर फ्रिजमा राखेर तपाईँले एक एक दिन बिराउँदै नुहाउनुहुन्छ नि, जब नुहाउनुहुन्छ त्यो नुहाउने दिनमा चाहिँ लगाएर तपाईँले नुहाउनु भयो भने हुन्छ। हेर्नुहोस् है, के गर्नु अब निचार्नु सकिँदैन, मोटो हेर्दा मात्रै मोटो नि, हेर्नुहोस् न बलै छैन। ए यस्तो दामी रस निकालेको छु है, हेर्नुहोस् है। अब चाहिँ म लगाएर देखाउँछु ल साथीहरू तपाईँहरूलाई, अब चाहिँ लगाएर देखाउँछु है साथीहरू। यसरी लाउनुपर्छ स्क्याल्पमा लगाएर चाहिँ यसरी चोप्दै यसरी स्क्याल्पमा मात्रै, ए जरा जरामा मात्रै लाउनुपर्छ यसरी। अन्त यसरी मसाज गर्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यसरी मसाज गरेर यहाँ सबैमा लगाउनुपर्छ। यो अरूभन्दा फेरि पनि यहाँ तालुमा एकदम बेसी प्रब्लम हुन्छ नि त है त्यस्तो। यसरी लगाएर मजाले मसाज गरेर चाहिँ 2 घन्टा छोड्नुपर्छ, अन्त चाहिँ वास गर्नुपर्छ है।